यसो अरे कि अनि यो मलाई त करेन्ट लाग्यो भनेर ब्याङ्कपल्टी
चप्पल भएको
भएमै गइसक्यो।
करेन्ट लाग्यो मनो कान चलेर म यहाँ आएर उभिएँ कि बल्ल भित्र आएँ बाबु।
अनि मेरो सामुन्ने फेरि मेरो बुढीले मलाई समात्दाखेरि उसलाई नै अलिक झल्का खाने थियो कि यो यहीँमा अलिअलि डामेखा र शरीर जम्मै
मेरो मालिक गोविन्दकी आमा
यहाँमा लागेको छ, यहाँ यो खुट्टामा यहाँ भाउजू जहिलेसुकै चिया खान दिने त्यो धोकाले आएको छ।
सीता होला, सीता
कमलले नबढाए गणेश आउनु पाउनु। कमल चाहिन्छ यहाँ।
आज बिहान यसो आज बिहान उहाँहरूलाई छोरो यो सट्टाउन दिएपछि यो लासको जिम्मा दिएर लिएर कति कति महिना बस्नुपर्छ त्यो जेलमा बस्नु, त्यसलाई विभागीय कारवाही
सबले मान्छे हामीले फोन गरेको रेकर्ड छ।
सबभन्दा पहिला कहाँ हो? अब यहाँ चाहिँ यो प्राकृतिक रूपमा घटना पनि घट्यो। यो अव्यवस्थित लाइन भएको हुनाले, अव्यवस्थित विद्युतीकरण भएको हुनाले चाहिँ यो घटना घटेको हो। अब यो चाहिँ अब घटना त घट्यो, अब यस्ता घटना चाहिँ यो हाम्रो गाउँमा पनि नघटोस्, यसको लागि चाहिँ यो लाइन व्यवस्थित गराइहाल्न पर्यो र अन्य ठाउँमा पनि यो गराउनु पर्यो एउटा कुरा।
अव्यवस्थित कसले बनाएको?
अर्को कुरा चाहिँ यो जुन यो आजको कारणले चाहिँ जुन घटना घटेको छ, यो चाहिँ विद्युत सर्ट भएर गाउँमा बत्ती बलिसकेपछि, घर घरमा आगो बलिसकेपछि खबर गर्दाखेरि पनि सम्बन्धित यो क्षेत्रको चाहिँ अब त्यो नो लाइटमा बस्ने स्टाफले चाहिँ यो फोनको नो मतलब गरेर फोन काटेर यो घटना घटेको छ। यो मानवीय क्षति भएको छ, यो पछि आजको घटना। त्यो कारणले गर्दाखेरि सम्बन्धित व्यक्तिलाई कानुन त कारवाही हुनुपर्छ, त्यो स्टाफ फेरिनु पर्छ, उसलाई कानुन त कारवाही हुनुपर्छ। यहाँको सबै जनताहरूको माग हो यो। अनि अर्को कुरा
लापरवाही कर्मचारी डिस्चार्ज हुनुपर्छ, डिस्चार्ज।
अनि अर्को सुन्नुहोस् है, अर्को कुरा चाहिँ अर्को यो अफिसले चाहिँ भोलिदेखि नै यहाँ यो लाइनलाई व्यवस्थित गराउन चाहिँ हामीले सुरु गर्छौँ भन्नुभएको छ। अनि यहाँ चाहिँ जब यो जुन जुन घरहरूमा चाहिँ क्षति भएको छ, यो क्षति हेर्नको लागि चाहिँ हाम्रो अफिसबाट प्राविधिकहरू, हाम्रो विद्युत कार्यालयबाट चाहिँ प्राविधिकहरू र हाम्रो जिल्ला प्रशासन कार्यालयबाट अथवा हाम्रो मिलनचोकबाट प्रहरी प्रशासनसहित चाहिँ सबै घरहरूमा चाहिँ यो घटना चाहिँ कुन कुन घरमा चाहिँ मिटरहरू जलेका छन्, कहाँ वायरिङ सर्ट भएको छ, के के क्षति भएको छ भनेर चाहिँ उहाँहरू स्थलगत रूपमा घुम्नुहुन्छ र त्यो सबै घरहरूमा यो घरको चाहिँ यो जलेको छ भनेर एउटा रिपोर्ट निक्लन्छ। त्यो रिपोर्ट चाहिँ जिल्ला प्राधिकरणमा चाहिँ पठाउँछ। त्यो पठाइसकेपछि त्यसको विद्युत कार्यालयले उचित क्षतिपूर्ति दिनुपर्छ, दिन्छ भन्नुभएको छ। त्यो सबै घरहरूको त्यो गरेपछि अनि हामीले चाहिँ लाइन विस्तार गर्ने र जुन घरमा चाहिँ यो जुन हामीले एउटा अभिभावक गुमाइएको छ उहाँको चाहिँ यो अहिले यो घटनाको चाहिँ मुजुल्का गरेर हामीले पोस्टमार्टमको लगेर सदिगतितिर हामी अगाडि लान्छौँ र यो सबै यो मुजुल्का बनाएर हामीले चाहिँ उसमा जिल्ला प्राधिकरणमा पठाइसकेपछि नेपाल विद्युत प्राधिकरणले उहाँ उसको कारणले क्षति भए बापत पाउने रकम सेवा सुविधा पनि दिनुपर्छ र यो सम्बन्धित घर परिवारलाई रोजगारीको ग्यारेन्टी नभएसम्म यहाँबाट लास उठाउन दिन्न भनेर यहाँ सबै जनताहरूले भन्नुभएको छ। तर त्यसको ग्यारेन्टी यसको एउटा प्रक्रिया रहेछ। यसलाई चाहिँ हामीले माथि सिधै यो विद्युत कार्यालयले भन्दा पनि माथि विभागबाट यसको चाहिँ स्वीकृत गर्न पर्ने र यसको केही दिन लाग्ने भएको हुनाले यो चाहिँ हामी यो घटना घटेको यो गाउँबाट परिणतिको हिसाबले, गाउँपालिकाको हिसाबले हामी सम्बन्धित कार्यालयमा भोलि जिल्ला प्रशासन कार्यालय, सिडिओ साहब लगायत विपद समिति बसेर चाहिँ हामी यसको प्रक्रिया अगाडि पुर्याउँछौँ। त्यो हाम्रो कुरालाई, यहाँको यो क्षतिलाई न्यूनीकरण गर्ने कुरा र यो पाउने सेवा सुविधा भएन भने फेरि हामी जनताको तर्फबाट दबाब दिनको लागि फेरि जानेछौँ। र आज चाहिँ अब यो घटना हामीले हेरिसकेपछि एउटा चाहिँ यो लासको मुजुल्का बनाएर हामीले अगाडि बढाउने र अर्को कुरा चाहिँ यो क्षति भएको ठाउँमा, बिग्रेको ठाउँमा विद्युत कार्यालयसहित यो अनुगमनमा जाने भन्ने कुरालाई नै यहाँहरूले पनि मानिदिनु पऱ्यो र यो प्रक्रिया अगाडि बढाउनु पऱ्यो भन्ने कुरा म यहाँहरूलाई राखेँ। यही कुरा मैले जानकारी गराएँ।
प्राधिकरणको अगाडि हामी हुँ जान्छौँ, प्राधिकरणको अगाडि राख्ने हो पक्का चाहिँ नभएसम्म
लास जलाउन हामी दिँदैनौँ, त्यसै लास जति गति गरिन्छ अनि यी
किन भन्दा मैले यो भन्न सक्ने थिइनँ। एक महिना अघि प्राधिकरणलाई यहाँको चाहिँ शाखालाई फोन गर्दाखेरि बिग्रो भन्दाखेरि केयरलेस हुन्छ भने कार्यालय को हो दोषी?
एउटा दोस्रो कुरा
त्यसपछि भोल्टेज हाई भोल्टेज आयो, हाई भोल्टेज आयो क्या, यो हाई भोल्टेज आयो है कमलजी भन्छु।
हिजो अस्तिको कुरा
आग लागि भइसकेपछि 6 बजे फोन गर्दा 8 बजे सटडाउन
तपाईँहरूको कति क्षति भएको छ त्यो प्रत्येक चाहिँ मलाई हामीलाई टिपाउनु होला, हामी मुचुल्का चाहिँ गर्छौँ। फेरि कस्तो
लास जति गति त हुँदैन,
कार्यालयले
जति गति गर्न हुँदैन। लास जति गति गरेपछि त सकियो नि, प्रमाणै सकियो।
प्राधिकरणको
लास जति गति गर्नको लागि विद्युत प्राधिकरणले जवाब दिन पर्छ।
रिपोर्ट त प्राधिकरणलाई केही हो कि भनेर
सकियो क्या, मरेको मरै भयो।
तार जडेर खस्यो, फेरि ज्वालो बल्यो, त्यसपछि फोन गरियो, फोन गरेपछि पछि पनि त्यसपछि बल्ल यहाँ आगो लाग्यो। त्यति उति बेला त लाइन कटिदिएको भए यी मान्छे मर्ने थिएन।
एमसिबी चेन्ज गरिदिएको भए, लाइन हेरेको भए।
एचपोलको चाहिँ तार, जम्पर तार चाहिँ पोलमा टच भएर एलटीमा कम्पोजिट लाइन हो 11 एलटी लाइनको, त्यसमा टच भएर अनि त्यसमा हाई भोल्टेज भयो, सबैतिर गाउँभरि हाई भोल्टेज भयो।
हिजो अस्ति नि पहिले नै हुन्थ्यो अरे क्या।